आज प्रोडक्ट ट्रेनिङको बारेमा छ। आज जो पनि कुरा गर्नेछु म प्रोडक्ट ट्रेनिङको मार्फतले तपाईँहरूको बिचमा कुरा गर्नेछु र ढिलो नगरी आजको प्रोडक्ट ट्रेनिङलाई अगाडि बढाउन चाहन्छु। कम्पनीको स्पष्ट लक्ष्य के हो त हामीले बुझ्नु पर्नेछ। हरेक व्यक्ति स्वस्थ रहोस्, हरेक व्यक्तिको हातमा पैसा होस्। आजको समयमा न त हामीसँग पैसा छ, न त हामी आज स्वस्थ छौँ। हरेक व्यक्तिको एक लक्ष्य हुन्छ, एक स्पष्ट लक्ष्य। हाम्रो कम्पनीको हेल्थ लिभिङ सिस्टमको एउटा स्पष्ट लक्ष्य के हो त? यदि तपाईँलाई कसैले प्रश्न गर्छ भने तपाईँ आज भन्न सक्नुहुन्छ, हाम्रो कम्पनीको स्पष्ट लक्ष्य के हो त? हरेक व्यक्तिसँग, हरेक व्यक्ति स्वस्थ रहोस् र हरेक व्यक्तिसँग आज के होस् त? हरेक व्यक्तिको हातमा पैसा होस्। त यो सबैको आजको समयमा निड हो। आज हरेक व्यक्तिको आज के हो त? यो जरुरत हो। आज हामी अस्वस्थ छौँ, किनकि आज हाम्रो न त हामीसँग पैसा छ, न त हामीसँग हाम्रो स्वास्थ्य राम्रो छ। हामी कुनै न कुनै समस्याबाट जुझिरहेका छौँ, कुनै न कुनै प्रब्लमबाट जुझिरहेका छौँ, कुनै न कुनै बिमारीबाट हामी जुझिरहेका छौँ। आज हामी न त स्वस्थ छौँ, न त हामीसँग पैसा छ। यस, आज म यसैको बारेमा कुरा गर्न चाहन्छु कि आज हामी स्वस्थ कसरी रहन सक्छौँ, आज हामी हेल्दी कसरी रहन सक्छौँ। आज म यसको बारेमा आज हजुरहरूलाई म जानकारी दिनेछु र बुक र पेन लिएर बस्नुहोला। र यदि तपाईँहरूको केही प्रश्न छ भने पनि मैले च्याट बन्द गरिदिएको छु र पर्सनली हजुरले प्रश्न गर्नुहोला र पर्सनली म कहाँ तपाईँले भन्नुहोला कि कुन प्रडक्टले तपाईँलाई कुन समस्याबाट, के समस्या छ, के प्रब्लम छ, त्यो समस्याबाट प्रब्लमलाई हल गर्नको लागि हजुरले पर्सनलमा हजुरले कल गर्नुहोला। किनकि आज म प्रडक्ट के हो त, म यसको बारेमा हजुरहरूलाई स्पष्टीकरण गर्न गइरहेको छु। यस, आज हाम्रो हेल्दी लिभिङको प्रडक्ट के हो त, यसको बारेमा म हजुरहरूलाई स्पष्टीकरण गर्न गइरहेको छु। यस, हाम्रो शरीरको बनावट, मानव शरीर 63 खरब भन्दा अधिक कोशिकाबाट बनेको हुन्छ। मानव शरीर 63 खरब भन्दा पनि अधिक कोशिकाबाट बनेको हुन्छ र हाम्रो नराम्रो खानपिनको कारणले गर्दा आज हाम्रो शरीरको कोशिकाहरूलाई पोषण राम्रोसँग हुन पाउँदैन। त्यसकारण हाम्रो इम्युनिटी सिस्टम अथवा प्रतिरक्षा प्रणाली कमजोर हुन जान्छ र हामी बिमारी हुन्छौँ, हामी बिरामी हुन्छौँ। र सन्तुलित पोषणले हाम्रो शरीरलाई स्वास्थ्य र बलियो बनाउँछ। सन्तुलित पोषणले हाम्रो शरीरलाई के बनाउँछ त? स्वास्थ्य र बलियो बनाउँछ। अब हाम्रो शरीर कसरी बनेको छ त? हाम्रो शरीर हामीले बुझ्नुपर्ने कुरा के छ त? हाम्रो शरीर कसरी बनेको छ? हाम्रो जो 63 खरब सेल, हाम्रो बडीमा 63 खरब सेल छ, जो एक सेल्स 80 जिबी बराबर काम गरेको हुन्छ भने 63 खरब सेल्सले हरेक बडीमा अलग अलग प्रकारले, अलग अलग प्रकारले काम गरिरहेको हुन्छ। यस, हाम्रो बडीमा अलग अलग प्रकारले काम गरिरहेको हुन्छ, जसको कारणले गर्दा आज हामीलाई बिमारी भएको पनि थाहा हुँदैन। हेर्नुहोस्, हामी चेकअप गर्न जान्छौँ, हामीले रिपोर्ट निकाल्छौँ, रिपोर्टमा केही पनि जानकारी हामी पाउँदैनौँ। डक्टरले भन्छ तपाईँ ठिक हुनुहुन्छ भन्छ, तर हाम्रो शरीर ठिक भइरहेको हुँदैन। कारण के हो त? आज काहीँ न काहीँ त्यो 63 खरब सेल्सको जो अधिक कोशिकाहरू जो मिलेर बनेको हुन्छ र हाम्रो नराम्रो खानपिनको कारणले गर्दा हाम्रो कोशिकाहरूलाई पोषण राम्रोसँग पाउँदैन। त्यसकारण हाम्रो इम्युनिटी सिस्टम तथा प्रतिरक्षण प्रणाली जो कमजोरी हुन जान्छ र हामी बिमारी हुन जान्छौँ, बिरामी हुन जान्छौँ। सन्तुलित पोषणको लागि हाम्रो शरीर स्वास्थ्य र बलियो बनाउँछ। जब हामी सन्तुलित पोषणहरूलाई हामीले बुझ्ने हो भने हाम्रो कोशिकाहरू बन्छ। सबभन्दा पहिला हाम्रो शरीरको बनावट के हुन्छ त? हाम्रो शरीरको कोशिकाहरू बन्छ। कोशिकाबाट के बन्छ त? हाम्रो तन्तु बन्छ। तन्तुबाट के बन्छ त? हाम्रो अङ्ग बन्छ। अङ्गबाट हाम्रो शरीर के बन्छ त? हाम्रो शरीर बन्छ।
पहिला फर्स्टमा के बन्छ त? हाम्रो कोशिका बन्छ। हाम्रो शरीरमा के बन्छन् त? कोशिकाहरू बन्छन्। कोशिकाबाट के बन्छ त? हाम्रो तन्तु बन्छ। तन्तुबाट हाम्रो के बन्छ त? अङ्ग बन्छ। अङ्गबाट हाम्रो के बन्छ त? शरीर बन्छ। यस, हाम्रो जीवनशैली आज हामीले बुझ्ने हो भने हाम्रो जीवनशैली, आज हाम्रो जीवनशैली सबभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के छ भने आज तपाईँले एउटा सानो गाडी पनि किन्नुहुन्छ नि, त्यो गाडीलाई तपाईँ मिट्टी तेल हालेर चलाउनुहुन्छ भने त्यो गाडी खराब भइहाल्छ। याद राख्नु होला, एउटा गाडी किन्नुहुन्छ भने पनि त्यसलाई तपाईँ मेन्टेन गरेर राख्नुहुन्छ, तर आज हाम्रो शरीरलाई हामीले मेन्टेन गरेर राखेका छैनौँ। हेर्नुहोस्, शरीरको आवश्यकताहरू के के हुन् त? आज हाम्रो शरीरको आवश्यकता हो स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ खाना, carbohydrates, protein, vitamin, minerals, fat, fiber, यो सब हाम्रो शरीरको आवश्यकता हो। र यसको बदलामा हामीलाई के मिलिरहेको छ त? आज हामीले बुझ्ने हो भने यसको बदलामा हामीलाई के मिलिरहेको छ र हाम्रो शरीरले के पाइरहेको छ त? आज हामीले बुझ्ने हो भने हाम्रो शरीरले के पाइरहेको छ? हाम्रो शरीरले पाइरहेको छ दूषित हावा। आज जताततै तपाईँले पल्युसन भएको देख्नुहुन्छ, हेर्नुहोस्, दूषित हावा र दूषित पानी। आज जुन पानी तपाईँले पिउनु भएको छ, त्यो पानीमा तपाईँको काहीँ न काहीँ मिनरल्स पाउनुहुन्न तपाईँले। त्यो पानी पनि तपाईँले दूषित पानी पाउनुहुन्छ, हेर्नुहोस्। र आज तपाईँले प्युरिफायर लगाउनु भयो भने पनि तपाईँको मिनरल्स जो हुन्छ त्यो पुरा जिरो भइहाल्छ। हेर्नुहोस्, काहीँ न काहीँ तपाईँले आज प्युरिफायर लगाउनु भयो भने पनि, प्युरिफायर गर्नुभयो भने पनि पानीलाई त तपाईँको जो मिनरल्स हुन्छ त्यो मिनरल्स तपाईँको जिरो भइहाल्छ। र यसको साथ साथमा तपाईँको फास्ट फुड, आज हामी हेर्नुहोस्, आज हामी फटाफट हामी हेर्नुहोस् चाउचाउ खान्छौँ, म्यागी खान्छौँ, छिटो छिटो बनाएको जो फास्ट फुडहरू हामी खान्छौँ, होटलमा हामी खान्छौँ, चाइनिज खान्छौँ, बहुत सारा यस्ता चिजहरू खान्छौँ, जसको परिणाम आज हामीलाई मिलिरहेको छ, जसको परिणाम आज हामीलाई मिलिरहेको छ ऊर्जामा कमी हुनु, रोग प्रतिरोधक क्षमतामा कमी हुनु, इन्द्रिय कार्यमा कमी हुनु र शरीरमा हाम्रो शरीरको असन्तुलित विकास हुनु। हेर्नुहोस्, हाम्रो शरीरको जो हाम्रो कोशिकाको जो विकास भइरहेको छ त्यो असन्तुलित विकास हुनु। हेर्नुहोस्, उमेरको प्रभाव पर्नु, कम उमेरमा बाल झर्नु, आज स्किनमा प्रब्लमहरू आउनु, आज बहुत सारा समस्याहरू हुनु आदि यी के हो त? हाम्रो अन्य शारीरिक रोगहरू पर्छन्, जस्तै कमजोरी हुनु, सुगर हुनु, ब्लड प्रेसर हुनु, दम हुनु, मोटापा हुनु, एलर्जी हुनु, मानसिक तनाव हुनु, यी सब समस्याहरू आज हाम्रो छ। त्यो आज हामीले बुझ्ने हो भने आज म तपाईँहरूलाई क्लियर गराउने छु, आज तपाईँहरूलाई क्लियर गराउने छु, अन्तिमसम्म तपाईँले बस्नुहोला। आज म तपाईँहरूलाई क्लियर गर्नेछु, अन्तिमसम्म तपाईँले बस्नुहोला कि आज हाम्रो हेल्दी लिभिङको जो आज प्रोडक्ट, आजको ट्रेनिङमा तपाईँले अन्तिमसम्म बस्नुहोला, तपाईँले यसको बारेमा पुरा क्लियर पाउनुहुनेछ। हेर्नुहोस्, सप्लिमेन्ट इन्डस्ट्री आउनेवाला समयमा 900 बिलियन डलरको इन्डस्ट्री हुनेवाला छ। हेर्नुहोस्, सप्लिमेन्ट इन्डस्ट्री आउनेवाला समयमा 900 बिलियन डलरको इन्डस्ट्री हुनेवाला छ। हेर्नुहोस्, यदि तपाईँले आज सप्लिमेन्टको बारेमा बुझ्नुभयो भने, सप्लिमेन्टको बारेमा तपाईँले जान्नुभयो भने, आज हाम्रो कम्पनी आज हेल्दी लिभिङ म्याक्सिमम सप्लिमेन्टको बारेमा किन काम गरिरहेको छ, यो हामीले बुझ्न एकदमै जरुरी छ। हेर्नुहोस्, सप्लिमेन्ट इन्डस्ट्री आउनेवाला समयमा 900 बिलियन डलरको इन्डस्ट्री हुनेवाला छ। हेर्नुहोस्, हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा हेर्नुहोस्, WHO को रिपोर्ट भन्छ कि 35% युरिया हरेक दिन हामीले खाइरहेका छौँ अनि हाम्रो घरमा खाना बन्छ काहीँ काहीँ अल्मुनियमको भाँडोमा, जसले 70% न्युट्रिसन लगिहाल्छ। जो फ्रुट हामी खान्छौँ त्यहाँबाट पनि हामीलाई पोषण मिलिरहेको हुँदैन, किनकि ट्रान्सफर भएर आएको हुन्छ। कति दिन पछाडिको हामीले त्यो फ्रुट खान्छौँ, त्यसमा पनि हामीले त्यसमा पोषण पाएका हुँदैनौँ, जसको कारणले गर्दा हाम्रो शरीरले जो पाउनु पर्ने चिज हो त्यो हाम्रो शरीरले पाइरहेको छैन। याद राख्नुहोस्, WHO को रिपोर्ट भन्छ कि 35% युरिया एक दिनमा, एक दिन हामीले खाइरहेका छौँ, एक दिनमा हामीले खाइरहेका छौँ। 35% युरिया हरेक दिन हामीले खाइरहेका छौँ। अनि हाम्रो घरमा जो खाना बन्छ त्यो खाना काहीँ न काहीँ हामी अल्मुनियमको भाँडोमा हामीले पकाइरहेका हुन्छौँ, जसको कारण हाम्रो भाँडोले पनि 70% न्युट्रिसन लगिसकेको हुन्छ। भने सोच्नुहोस् त, 100मा 70% त हाम्रो अल्मुनियमको भाँडोले लगिहाल्छ, त बच्यो कति? मात्र 30%। हामीलाई जहाँ 100% जो हामीलाई मिल्ने हो त्यो न्युट्रिसन हामीलाई कति मिलिरहेको छ? मात्र 70% हामीलाई मिलिरहेको छ। जो फुड हामी खान्छौँ, आज हामीले काहीँ न काहीँ हामीले केरा खान्छौँ होला, स्याउ खान्छौँ होला, त्यो पनि आज हामीलाई ट्रान्सफरिङ भएर आएको हुन्छ। अब ट्रान्सफरिङ भएर आएको हुन्छ, त्यसको जो भिटामिन हो, जसको जो मिनरल्स हो, त्यो पनि खतम भइरहेको हुन्छ। हामीलाई पोषण मिलिरहेको हुँदैन, जसको कारणले गर्दा हाम्रो शरीरले जो पाउनु पर्ने चिज हो त्यो अधिकतम मात्रामा पाइरहेको छैन। कुरा के हो बुझ्नुहोस् तपाईँहरू, जो कि आजको समयमा आज हामीलाई जो पाउनु पर्ने चिज हो त्यो हामीले पाइरहेका छैनौँ, जसको कारणले गर्दा हाम्रो शरीर दिन प्रतिदिन एउटा बिरामी रोगी भइरहेको छ। हाम्रो शरीर बिरामी हुनुको मेन कारण के हो, यो कुरा बुझ्न र जान्न एकदमै जरुरी छ फ्रेन्ड। यस, सप्लिमेन्ट लिनको फाइदा, आजको समयमा बिमारी हुनुको कारण हामीलाई 90% न्युट्रिसन मिलेको हुँदैन, जसको कारण 90% बिमारी हाम्रो शरीरमा न्युट्रिसन नहुनको कारणले हामी बिमारी हुन्छौँ। सप्लिमेन्ट लिनको फाइदा, हामीलाई सप्लिमेन्टले न्युट्रिसन दिने काम गर्छन्, त्यसैले हामी बिमारी हुँदैनौँ। यस, अब सप्लिमेन्ट लिनको फाइदाहरू के छ बुझ्नुभयो? सप्लिमेन्ट लिनको फाइदाहरू के छ भने आजको समयमा बिमारी हुनुको मेन रिजन के हो यो बुझ्न जरुरी छ। हेर्नुहोस्, हामीले आजको समयमा बिमारी हुनुको मेन रिजन के हो, बिरामी हुनुको मेन रिजन के हो, यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। हेर्नुहोस्, यो कुरा जान्न एकदमै जरुरी छ। आजको समयमा जो बिमारी हुनुको, बिरामी हुनुको मेन कारण के हो भने 90% न्युट्रिसन हामीलाई मिलिरहेको छैन। 90% न्युट्रिसन हामीलाई मिलिरहेको छैन, जसको कारणले गर्दा आज हामी दिन प्रतिदिन आज 90% हामी बिमारी, हाम्रो शरीरले बिमारी लिइरहेको छ। न्युट्रिसन मिलिरहेको छैन त हाम्रो शरीरले बिरामीतिर त जाने हो। त्यो 90% बिमारी हाम्रो शरीरमा न्युट्रिसन नहुनुको कारणले गर्दा हुन्छ। हेर्नुहोस्, रिसर्च गर्दा, आज जान्दा, यसको बारेमा समझ्दा, आज यसको बारेमा जान्ने हो भने तपाईँ आफ्नो शरीरलाई सबभन्दा पहिला यदि तपाईँ हेल्दी रहन चाहनुहुन्छ भने, यदि तपाईँ आउने समयमा तपाईँ इन्कम कमाउन चाहनुहुन्छ भने, आउने समयमा आफ्नो स्वास्थ्य रहन चाहनुहुन्छ भने, आउने समयमा तपाईँ बिरामी हुनु भएन भने त तपाईँ कमाउन सक्नुहुन्छ। यदि कमाउनु भयो भने, तपाईँको शरीर हेल्दी रह्यो भने त लाइफ टाइम तपाईँ ह्याप्पी रहन सक्नुहुन्छ। त आजको समयमा बिरामी हुनुको कारण के हो तपाईँले बुझ्नुभयो। आजको समयमा बिरामी हुनुको कारण हामीलाई 90% न्युट्रिसन मिलिरहेको हुँदैन। जुन आज हामीले खाना खाइरहेका छौँ, जुन आज हामीले फुड युज गरिरहेका छौँ, जुन आज हामीले बाहिरको पसलबाट हामीले प्रयोग गरिरहेका छौँ, त्यसको कारणले गर्दा आज हामीलाई 90% न्युट्रिसन मिलिरहेको हुँदैन, जसको कारण 90% बिरामी हाम्रो शरीरमा न्युट्रिसन नहुनुको कारणले हुँदो रहेछ। त यो कुरा बुझ्न र जान्न जरुरी छ। हेर्नुहोस्, एकदमै आज हाम्रो शरीर, आज मैले 4 वर्षदेखि हेल्दी लिभिङको प्रडक्ट युज गरिरहेको छु। इमेजिङ रिजल्ट आजको समयमा पहिला मैले 3-3 महिनामा मैले इमर्जेन्सीमा जानु पर्थ्यो, आज हजारौँ रुपियाँ खर्च गर्नु पर्थ्यो र जसको कारण आज म हेल्दी लिभिङको सिस्टमले गर्दा आज म 4 वर्षदेखि मैले बाहिर एउटा मेडिसिन पनि खाइरहेको छैन। हेर्नुहोस्, आज मलाई थाहा भयो कि आज हाम्रो शरीरमा जो 90% जो मिनरल्स हो, जो आज न्युट्रिसन हो, त्यो नमिलेको कारणले गर्दा हामी बिमारी हुँदा रहेछौँ, बिरामी हुँदा रहेछौँ। तो आज यो कुरा हामीले बुझ्न र जान्न जरुरी छ। जो 90% बिरामी हुनुको कारण हाम्रो शरीरमा न्युट्रिसन नहुनुको कारण हामी बिमारी हुन्छौँ। सप्लिमेन्ट लिनको फाइदा, सप्लिमेन्टले हामीलाई के दिन्छ त? सप्लिमेन्टले हामीलाई दिन्छ न्युट्रिसन दिने काम गर्छ। त्यसैले आज हामी बिमारी हुँदैनौँ, बिरामी हुँदैनौँ। र हामी केमा विश्वास गर्छौँ त? हामीले बुझ्नुपर्ने कुरा, हामी सबैभन्दा पहिला डक्टरमा विश्वास गर्छौँ र डक्टर पनि यिनी चार चिजौँमा विश्वास गर्छन्। हामी सबैभन्दा पहिला एक डक्टरमा विश्वास गर्छौँ र डक्टरले पनि यी चार चिजमा विश्वास गर्छन्। सबैभन्दा पहिला हेर्नुहोस्, एउटा डक्टरले विश्वास गर्छ न्युट्रिसन, यस, त्यसपछि एन्टिबायोटिक्स, त्यसपछि पेन किलर, त्यसपछि सर्जरी। हेर्नुहोस्, लास्टमा तपाईँलाई काहीँबाट हुने काम भएन भने डक्टरले के भन्छ त? सर्जरी गर्नुपर्छ भन्छ। हेर्नुहोस्, याद राख्नु होला। आज म्याक्सिमम डक्टरहरू न्युट्रिसनको बारेमा पढेकै हुँदैनन्। हेर्नुहोस्, म्याक्सिमम डक्टरहरू न्युट्रिसनको बारेमा पढेकै हुँदैनन्। हेर्नुहोस्, सबभन्दा पहिला यदि हाम्रो शरीरमा न्युट्रिसन भए, भरपुर मात्राले यदि हाम्रो शरीरमा भयो भने के हामी बिरामी हुन त? हुन सक्दैनौँ फ्रेन्ड्स। हाम्रो शरीरमा न्युट्रिसन एकदमै हुन जरुरी छ। सबभन्दा पहिला हेर्नुहोस्, एक डक्टरले पनि विश्वास कहाँ गर्छ त? न्युट्रिसनमा विश्वास गर्छ। हेर्नुहोस्, त्यसपछि एन्टिबायोटिक्स, त्यसपछि पेन किलर, त्यसपछि सर्जरी। यस, आज यदि तपाईँले हेल्दी लिभिङको प्रडक्ट तपाईँले प्रयोग गर्नुभयो भने तपाईँलाई यी तिन चिज गर्नु पर्दैन, एन्टिबायोटिक लिनु पर्दैन, पेन किलर लिनु पर्दैन, सर्जरी गर्नु पर्दैन। हेर्नुहोस्, सबभन्दा पहिला हाम्रो शरीरमा न्युट्रिसनको कमी भएन भने हाम्रो कहिल्यै पनि बिमारी हुन सक्दैन। हेर्नुहोस्, बिरामी हुन सक्दैन। यस, आज तपाईँको शरीरले के मागिरहेको छ र तपाईँले के लिइराख्नु भएको छ? यी तिन चिज जो छन् नि, एन्टिबायोटिक्स र पेन किलर, यो हाम्रो शरीरमा लाइफ टाइम हामीले खाइराखे पनि यसले सन्चो बनाउँदैन। हेर्नुहोस्, सन्चो बनाउने ओन्ली वान न्युट्रिसन हो। न्युट्रिसन जसलाई हामीले आफ्नो शरीरमा लियौँ भने मात्र हामीले आफूलाई सन्चो बनाउन सक्छौँ, आफूलाई फिट राख्न सक्छौँ, आफूलाई तन्दुरुस्त राख्न सक्छौँ। यस, हाम्रो सप्लिमेन्ट मेडिसिन होइन, म कोही डक्टर होइन। हेर्नुहोस्, आज कतिपय व्यक्तिहरू भन्छन् डक्टरसँग सल्लाह लिएर खाने भन्छ। हाम्रो सप्लिमेन्ट कोही मेडिसिन होइन, याद राख्नुहोस्। हाम्रो सप्लिमेन्टले भिटामिन, मिनरल्स, आज हाम्रो शरीरले, हाम्रो शरीरमा चाहिएको चिज, हाम्रो शरीर जो बनेको हुन्छ 63 खरब सेल्सबाट बनेको हुन्छ भने हाम्रो शरीरलाई भिटामिन्स, मिनरल्स, कार्बोहाइड्रेट, प्रोटिन, यी सबै चिजको कमी हुन्छ। हेर्नुहोस्, त्यो सबै चिजको कमी हुनुको कारणले गर्दा हामीलाई यो सब चिज फुड सप्लिमेन्टहरू आज लिनुपर्ने जरुरी छ। आजको भागदौडभरि जिन्दगीमा स्वास्थ्य रहन धेरै मुस्किल छ। हेर्नुहोस्, आजको भागदौडभरि जिन्दगीमा स्वास्थ्य रहन धेरै मुस्किल छ। यही भागदौडभरि जिन्दगीमा हामीलाई स्वास्थ्य रहनुको लागि हेल्दी लिभिङले ल्याएको छ 100% आयुर्वेदिक प्रडक्ट। हेर्नुहोस्, आजको भागदौडभरि जिन्दगीमा हेर्नुहोस्, आज हेरौँ भने को व्यक्ति एक ठाउँमा बसेको छ? हेर्नुहोस्, कोही व्यक्ति एक ठाउँमा बसेर काम गरिरहेको छैन, कहिले कतै भागिरहेको छ। कसैलाई नास्ता गर्ने समय हुँदैन, कसैलाई खाना खाने समय हुँदैन। आजको भागदौडभरि जिन्दगीमा काहीँ न काहीँ हामी त्यो पल्युसनसँग लडिरहेका हुन्छौँ, काहीँ न काहीँ त्यो खराब पानी हामीले पिएका हुन्छौँ, काहीँ न काहीँ यी सब चिज हामीले आफ्नो जिन्दगीमा लिएका हुन्छौँ। हेर्नुहोस्, आजको भागदौडभरि जिन्दगीमा स्वास्थ्य रहन धेरै मुस्किल छ। हेर्नुहोस्, यही भागदौडभरि जिन्दगीलाई देखेर हेल्दी लिभिङले ल्याएको छ 100% आयुर्वेदिक प्रोडक्ट, जसलाई हामीले आफ्नो जिन्दगीमा लियौँ भने 100% हामी आफूलाई स्वास्थ्य राख्न सक्छौँ। अब के हुन् त यिनी जो 100% आयुर्वेदिक प्रोडक्टहरू हामीले जान्न र समझ्न एकदमै जरुरी छ।
स्पाइरुलिना हाम्रो शरीरमा हरेक दिन 46 पोषक तत्त्वको खाँचो हुन्छ। हाम्रो शरीरमा हरेक दिन 46 पोषण तत्त्वको खाँचो हुन्छ र ती 46 पोषक तत्त्व आज काहीँ न काहीँ तपाईँले बाहिर पाइराख्नु भएको हुँदैन। हेर्नुहोस्, काहीँ न काहीँ तपाईँ त्यो दुध लिइराख्नु भएको हुँदैन, काहीँ न काहीँ त्यो फुड सप्लिमेन्ट तपाईँले काहीँ न काहीँ फुड लिनुभएको हुँदैन, काहीँ न काहीँ तपाईँले अन्डा लिनुभएको हुँदैन। यी सबै चिजहरूबाट आज गाजर भयो, आज तपाईँको पालकको सब्जी भयो, यी सब चिजबाट भिटामिन, आइरन, मिनरल्स यी सबै चिजहरू मिल्छ। अब हामीले जान्ने हो, आज मात्र म तपाईँहरूलाई यो केबाट र कसरी बनेको छ तपाईँले बुकमा पढ्नुहोला। मात्र मैले यसका फाइदाहरू मैले आज ल्याएर आएको छु, किनकि तपाईँहरू राम्रोसँग यसलाई बुझ्नुहोला। अब स्पाइरुलिना के हो त, यो स्पाइरुलिनाले हामीलाई के काम गर्छ र के फाइदा दिन्छ, म यसको बारेमा तपाईँलाई बुझाउनेछु। स्पाइरुलिनाले रोग प्रतिरोधक क्षमतालाई बढाएर बिमारी हुनबाट बचाउँछ। रोग प्रतिरोधक क्षमतालाई बढाएर बिरामी हुनबाट बचाउँछ। मुटुको धमनीहरूलाई स्वस्थ राख्दछ, पाचन प्रक्रियामा सहयोग गर्दछ, शरीरलाई नेचुरल तरिकाले सफाई गर्दछ, आँखाको ज्योतिलाई बढाउँछ, क्यान्सरको जोखिमबाट बचाउँछ। यस स्पाइरुलिनाले के गर्छ त? रोग प्रतिरोधक क्षमतालाई बढाएर बिमारी हुनबाट बचाउँछ, मुटुको धमनीहरूबाट स्वास्थ्य राख्दछ, पाचन प्रक्रियालाई सहयोग गर्दछ, प्रक्रियामा सहयोग गर्दछ, शरीरलाई नेचुरल तरिकाले के गर्छ त? सफाई गर्दछ, आँखाको ज्योतिलाई, हाम्रो आँखाको ज्योतिलाई पनि बढाउने काम गर्दछ। यदि तपाईँको आँखाको समस्या छ भने तपाईँले स्पाइरुलिना, I support यी सबै चिज लिनुभयो भने, ग्यानोडर्मा, यी दुई चार चिजहरू तपाईँले लिनुभयो भने तपाईँको आँखाको समस्यालाई ठिक पनि पार्दछ र यसले धेरै शरीरलाई सन्चो बनाउँछ। क्यान्सरको जोखिमबाट पनि यसले बचाउने काम गर्दछ। के गर्दछ त? क्यान्सरको जोखिमबाट पनि यसले हामीलाई बचाउने काम गर्दछ। स्पाइरुलिनामा के छ त? स्पाइरुलिनामा सबैभन्दा पहिला त 13% भिटामिन छ, 13% मिनरल छ, 3% नेचुरल जो पिगमेन्ट छन्, 4% नेचुरल फाइटो छन्, अनि नेचुरल जो कार्बोहाइड्रेट छन् 8% र 18% एमिनो एसिड्स पाइन्छ। स्पाइरुलिनामा यति पाइन्छ। यसले अन्डाको तुलनामा जो तपाईँको अरू सबै यो पालकको तुलनामा धेरै यसले 45% 45 प्रकारको यसले हामीलाई मिनरल्स दिने काम गर्छ, जो सहयोग गरेको हुन्छ हामीलाई अगाडि बढ्नुमा सहयोग गरेको छ। नोनी सेल्सको सफाइ गर्ने काम गर्छ। नोनीले के गर्छ त? सेल्सको सफाइ गर्ने काम गरेको हुन्छ। नोनीले के गरेको हुन्छ? स्मरण शक्तिलाई बढाउने काम गरेको हुन्छ। क्यान्सर हुने खतराबाट हामीलाई बचाउँछ, तनावबाट हामीलाई मुक्त गराउँछ, ट्युमरलाई गलाउने मद्दत गर्छ, विषाणुहरू विरुद्ध सुरक्षा प्रदान गर्छ, शरीरमा जो खानालाई अवशोषण गर्न मद्दत गर्छ। हामीलाई नोनीले यति सारा फाइदाहरू गर्छ कि हाम्रो शरीरलाई यो सेल्स, हाम्रो शरीरमा जति जो 63 खरब सेल्स हुन्छन् ती सेल्सलाई सफाइ गर्ने काम गरेको हुन्छ। यदि तपाईँ नोनीको बारेमा सोच्नुहुन्छ भने नोनीले हाम्रो शरीरमा सफाइको काम गरेको हुन्छ। अब सफाइ भयो भने के हुन्छ त? स्मरण शक्ति बढाउँछ, क्यान्सरबाट हुने खतराबाट बचाउँछ, तनावबाट मुक्त गराउँछ, ट्युमरलाई गलाउने मद्दत गर्छ, विषाणुहरू विरुद्ध सुरक्षा प्रदान गर्छ र शरीरमा खानालाई अवशोषण गर्न मद्दत गर्छ। यानि कि हाम्रो शरीरलाई यसले के गर्छ त? नोनीलाई आजदेखि के बुझ्नु होला त? हाम्रो सेल्सको सफाइ गर्ने काम गर्छ। यानि कि यसलाई ध्यानमा राख्नु होला। यदि कसैको अपरेसन भएको छ भने नोनी नदिनु होला।
र साथसाथमा किडनीको समस्या छ भने, कसैलाई किडनीको प्रब्लम छ भने नदिनु होला। यस, एलोभेरा। एलोभेरा हाम्रो हरेक सेल्समा सपोर्टिङ गर्ने काम गरेको हुन्छ। आज 300 भन्दा धेरै प्रजातिहरू पाइन्छ। तपाईँको नजिकै पनि एलोभेरा होला, तर तपाईँलाई थाहा छैन। यो हाम्रो काम होइन, यो साइन्सको काम हो। यो साइन्सले खोजेर ल्याएको हुन्छ। 300 प्रजातिको जो एलोभेरा हुन्छ र 300 प्रजातिमा यस्ता जो 70% प्रजाति हुन्छ ती विषालु हुन्छन्। हामी त्यसलाई चिन्नै सक्दैनौँ। काहीँ न काहीँ तपाईँले चेहरामा लगाउनुहुन्छ, काहीँ पनि लगाउनुहुन्छ भने त्यसले उल्टो नै खराब गरिदिन्छ। हेर्नुहोस्, याद राख्नुहोला। यसलाई घिउ कुमारी भनिन्छ। यसमा 20 भन्दा धेरै एमिनो एसिड हुन्छ। यो पाचन प्रणालीको लागि एक आदर्श आहार पूरक हो। यसले कब्जियत, ग्यास, भोक नलाग्नु, खाना नपच्नु, अल्सर तथा कमजोर कलेजोको समस्यालाई पनि ठिक पार्छ र लाई धेरै फाइदा गर्छ र यो छाला रोग समस्यालाई पनि ठिक पार्छ। एलोभेराले के काम गर्छ त? एलोभेराले तपाईँको कब्ज हुनु, ग्यास हुनु, भोक नलाग्नु, तपाईँको खाना नपच्नु, अल्सर जस्तो समस्या अनि कमजोर हुनु, कलेजोको समस्यालाई धेरै फाइदा गर्दछ र छाला रोगको समस्यालाई पनि ठिक पार्दछ। हेर्नुहोस्, हाम्रो कपालमा आउने हरेक समस्याको लागि पनि एकदमै लाभदायक प्रोडक्ट हो। हेर्नुहोस्, हाम्रो बाल झर्नु या कुनै पनि समस्या, छाला सम्बन्धी समस्या छ, केही पनि समस्याको लागि एलोभेरा एकदमै लाभदायक प्रोडक्ट हो। हेर्नुहोस्, हाम्रो शरीरको लागि एकदमै राम्रो प्रोडक्ट हो। किनकि यदि तपाईँलाई यो सबै समस्या छ भने कन्टिन्यू तपाईँले एलोभेरा लिन एकदमै जरुरी छ। अम्ला एक कुलिङ एजेन्ट, यसको काम हो कुलिङ एजेन्ट। यो चिसोको मौसममा धेरै पाइने गरेको हुन्छ र अम्ला भिटामिन सी को सबैभन्दा ठुलो प्राकृतिक स्रोत हो। अम्ला भिटामिन सी को सबैभन्दा ठुलो प्राकृतिक स्रोत हो। हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाएर बिमारी हुनबाट बचाउँछ, बिरामी हुनबाट बचाउँछ र यसको नियमित सेवनले कपाल झर्ने, टुट्ने समस्याको समाधान पनि गर्छ, कलेजोलाई बलियो बनाउँछ। यसरी शरीरबाट विषाणु पदार्थलाई पनि बाहिर निकाल्ने काम गरेको हुन्छ। विषाणु पदार्थलाई पनि बाहिर निकाल्ने काम गर्छ। साथै हाम्रो पेटको गर्मीलाई पनि निकाल्ने काम गर्दछ। हेर्नुहोस्, पेटको गर्मीको कारणले गर्दा तपाईँको मुखमा छाला पर्छ। हेर्नुहोस्, यस्तो समस्याहरू पनि आउँछ। तपाईँको पेटमा ब्याक्टेरियाहरू बढेको, गर्मी बढेको हुन्छ या तपाईँको त्यो तपाईँलाई थाहा हुँदैन पेटमा गर्मी बढेको, त्यो पेटको गर्मीलाई पनि यसले के गर्छ त? निकाल्ने काम गर्छ। सर्दी खाँसीको लागि पनि एकदमै राम्रो हो यो। तपाईँको एकदमै भिटामिन सी को प्राकृतिकको सबैभन्दा जो ठुलो स्रोत हो अम्ला। र बुझ्नुभयो होला, स्पष्ट मैले लेखिदिएको छु, तपाईँले बुझ्नु होला र लेख्नु होला। अम्ला एक कुलिङ एजेन्ट बुझ्नु होला। तपाईँको शरीरलाई कुलिङ गर्ने काम गरेको हुन्छ अम्लाले। कोलोस्ट्रम, आज कोलोस्ट्रम हाम्रो जिन्दगीमा एकदमै महत्त्वपूर्ण प्रोडक्ट हो। हेर्नुहोस्, आजसम्म सायद तपाईँले बुझ्नु भएको छैन होला प्रोडक्टको बारेमा धेरै। आज तपाईँले भुल पनि राख्नु भएको होला, को पर्छ त यिनलाई, होइन, किन चाहियो हामीलाई? एकदमै जरुरी छ। शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाएर रोग लाग्नबाट बचाउँछ यसले। तपाईँको जसले हामीलाई सम्पूर्ण पोषण दिनको साथै कैयौँ प्रकारका ब्याक्टेरिया भाइरसबाट लड्नलाई पनि मद्दत गर्छ। हाम्रो शरीरमा कैयौँ प्रकारका ब्याक्टेरियाहरू हुन्छन्। हेर्नुहोस्, कैयौँ प्रकारका ब्याक्टेरियाहरू हुन्छ, तिनलाई हामीले देखेका हुँदैन। हेर्नुहोस्, हाम्रो शरीरलाई जबसम्म हाम्रो शरीर 70% भन्दा धेरै हाम्रो शरीर बिग्रिएको हुँदैन तबसम्म हामीलाई थाहा हुँदैन। हेर्नुहोस्, याद राख्नु होला, हामी चल्दै राख्छौँ, हेर्नुहोस्, चल्दै राख्छौँ, चल्दै राख्छौँ, जबसम्म हाम्रो शरीर 96, 97% जबसम्म हाम्रो खराब हुँदैन, हाम्रो शरीरमा त्यो चिज देखिएको हुँदैन। हेर्नुहोस्, याद राख्नु होला।
हामीलाई सम्पूर्ण पोषण दिनुको साथै कैयौँ प्रकारका यसले ब्याक्टेरियाबाट लड्नमा मद्दत गर्छ। हेर्नुहोस्, भाइरसबाट लड्नलाई के गर्छ त? मद्दत गर्छ। नियमित दुधको तुलनामा 100 गुणा ज्यादा यसमा एन्टिबोडी उपलब्ध हुन्छ। हेर्नुहोस्, नियमित दुधको तुलनामा 100 गुणा धेरै यसमा हामीलाई शक्ति प्रदान दिन्छ। हेर्नुहोस्, यसले यदि तपाईँले कोलोस्ट्रम तपाईँले प्रयोग गर्नुभयो भने नियमित दुधको तुलनामा तपाईँ 100 गुणा धेरै तपाईँले यसमा एन्टिबोडी पाउनुहुन्छ, तपाईँले उपलब्ध हुन्छ। शारीरिक क्षमतालाई बढाउने प्रोटिनको एक महत्त्वपूर्ण स्रोत हो। यसले हामीलाई एलर्जी हुनबाट बचाउँछ। यसको नियमित सेवनले हाम्रो छालालाई जवान बनाउँछ। यसका धेरै छन्। यसको जब गाईले आफ्नो बच्चालाई जन्माउँछ, बच्चालाई जन्माइसकेपछिको 6 घन्टा पछि, 6 घन्टा पछिको विभूति बनाएर यसलाई कोलोस्ट्रमको रूपमा बनाएको छ। हेर्नुहोस्, एकदमै पावरफुल हो यो। साधारण दुधको तुलनामा हामीलाई 100 गुणा धेरै यसमा हामीलाई पोषण मिल्छ, एन्टिबोडी उपलब्ध छ यसमा। त एकदमै यो बच्चाको लागि, 4 वर्षभन्दा माथि बच्चाको लागि, त्यहाँ ठुलो व्यक्तिहरूको लागि जो कमजोरी हुनुहुन्छ, जसको इम्युनिटी सिस्टम कमजोर छ, उहाँले एकदमै लिन जरुरी छ। मैले पनि कन्टिन्यू मैले यो प्रोडक्टलाई प्रयोग गरिरहेको छु। म एकदमै माया गर्छु। मलाई कोरोनाको समयमा एकदमै राम्रो यसले काम गरिरहेको छ। म यसलाई जिन्दगीभरि आफ्नो जिन्दगीमा लिनेछु र तपाईँले पनि लिनुहोला। Yes, flax oil cardio care product हार्टको समस्याको लागि हेर्नुहोस्। आज हाम्रो हार्टले पुरा शरीरमा ब्लड, नसाहरूमा ब्लड पम्पिङ गरिरहेको हुन्छ। हेर्नुहोस्, आज कसैलाई प्यारालाइसिस हुन्छ भने लेफ्ट या राइट एउटै साइडमा प्यारालाइसिस हुन्छ। हेर्नुहोस्, तपाईँको हार्टले जो ब्लड पम्पिङ गरिरहेको हुन्छ, ब्लड पम्पिङ गरिरहेको बेलामा नसाको भित्र हेर्नुहोस्, नसाको भित्र जो ब्लड पम्पिङ गर्ने जो नसाहरूमा हुन्छ, जो पम्पिङ गरिरहेको हुन्छ, त्यसमा ब्लडमा ब्लोकेज भएर, जो नसाहरूमा ब्लोकेज भएर तपाईँको हार्टले पम्पिङ गर्दा ब्लोकेज भएर त्यहाँसम्म पुगेको हुँदैन। त्यो कारणले गर्दा हामीलाई प्यारालाइसिसको समस्या हुन्छ। हेर्नुहोस्, हार्टको समस्या हुन्छ। हेर्नुहोस्, हाम्रो हार्ट हेर्नुहोस् दिनभरि धड्किरहेको हुन्छ। हेर्नुहोस्, यदि तपाईँको हार्ट 10 सेकेन्डको लागि पनि बन्द भयो भने के होला? ल फटाफट कमेन्ट गर्नुहोस् त। यदि तपाईँको हार्ट 10 सेकेन्डको लागि पनि बन्द भयो भने के होला? सोच्नुभयो? हाम्रो हार्टले कति, हेर्नुहोस्, हाम्रो हार्ट हाम्रो लागि कति इम्पोर्टेन्ट छ। माथिको टिकट मिल्छ, ज्यान जान्छ, यस, मृत्यु हुन्छ। आज हामी एउटा गाडी किन्छौँ र पनि त्यसलाई कति केयर गरिरहेका हुन्छौँ, त्यसलाई बेला बेलामा सर्भिस गरिरहेका हुन्छौँ, बेला बेलामा त्यसलाई ध्यान राखिरहेका हुन्छौँ। यस, यो एक आलचको तेलबाट निकालिएको ओमेगा 3 र ओमेगा 6 को सर्वोच्च स्रोत हो। तत्त्व माछाको तेल भन्दा 50% धेरै पाइन्छ पोषण। विशेष गरी अनुसार हाम्रो स्वास्थ्यको लागि यो निकै महत्त्वपूर्ण प्रोडक्ट हो। हेर्नुहोस्, यसले हाम्रो शरीरका ब्याड कोलेस्ट्रोलहरू निकालेर गुड कोलेस्ट्रोल बनाउन एकदमै काम गर्छ। हेर्नुहोस्, हाम्रो शरीरमा जति पनि ब्याड ब्याक्टेरियाहरू छन् ती ब्याड ब्याक्टेरियाहरूलाई यसले क्लियर गर्ने काम गरेको हुन्छ। हेर्नुहोस्, यो एक कार्डियो केयर प्रोडक्ट हो। यसका फाइदाहरू के के छन् त हामीले बुझ्नुपर्ने। कोलेस्ट्रोल र उच्च रक्तचापलाई कम रगतमा ट्राइग्लिसराइड हुन्छ, कम हुन्छ। हाम्रो नसहरूमा रगत र बोसो जम्नबाट रोक्छ यसले। पुरानो चिनी रोगलाई इन्सुलिन निर्माणमा सहायक, आँखाको ज्योति बढाउने काम गर्छ यसले।
तौल कम गर्ने काम गर्छ। क्यान्सरको जोखिमबाट यसले बचाउँछ, क्यान्सरको जोखिमबाट यसले बचाउँछ। र अरू के गर्छ त? मांसपेशीलाई सुगठित बनाउँछ, दिमागलाई सक्रिय राख्छ, महिलाहरूमा महिनावारी पुरो हुने दुखाइबाट बचाउँछ यसले। यति सारा कामहरू गर्छ। हेर्नुहोस्, फ्ल्याक्स ओइल सबभन्दा पहिला त तपाईँको ब्याड कोलेस्ट्रोललाई निकाल्ने काम गरेको हुन्छ यसले। हरेक ती समस्याहरूबाट हामीलाई बचाउने काम गरेको हुन्छ। हेर्नुहोस्, क्रिल ओइल, क्रिल ओइल यदि हेर्नुहोस्, जो फ्ल्याक्स ओइल हो त्यो हो एक भेजिटेरियन प्रोडक्ट। भेजिटेरियन प्रोडक्ट यदि तपाईँ कोही भेजिटेरियन हुनुहुन्छ भने तपाईँमा ओमेगा 3 र ओमेगा 6 को जो स्रोतको खाँचो छ भने तपाईँले फ्ल्याक्स ओइल यदि भेजिटेरियन हुनुहुन्छ भने, यदि तपाईँ भेजिटेरियन हुन क्रिल ओइल प्रयोग गर्न सक्नुहुन्छ। कार्डियो केयर प्रोडक्ट यो पनि हाम्रो शरीरलाई बनाउने काम गर्छ। जुन क्रिल ओइलको स्रोत हो, जो ओमेगा 3 एसिडको जो मुख्य भूमिका हुन्छ यसले, यो ठन्डी एरिया जापानिज जस्तो उसमा यसलाई ठन्डी एरियाबाट निकालेको एउटा मछलीको तेल हो, माछाको तेल हो जो हुन्छ, त्यसलाई तपाईँले त्यसलाई जो हाम्रो हार्टको लागि एकदमै काम गरेको हुन्छ। यो नन भेजिटेरियन प्रोडक्ट हो। यदि तपाईँले भेजिटेरियन, तपाईँ नन भेज हुनुहुन्छ भने तपाईँले क्रिल ओइललाई युज गर्न सक्नुहुन्छ। क्रिल ओइलको माध्यमले जलन र सुजन सम्बन्धी धेरै रोगहरूलाई ठिक गर्न सकिन्छ। हेर्नुहोस्, क्रिल ओइलको माध्यमले जलन र सुजनको जो सम्बन्धित धेरै रोगलाई ठिक पार्न सकिन्छ, धेरै धेरै रोगहरूलाई ठिक गर्न सकिन्छ। यसको सेवनले तपाईँ आफ्नो कोलेस्ट्रोल सेवनलाई निरन्तर गर्न सक्नुहुन्छ। महिलाहरूमा जो कम्मरमा, महिलाहरूको जो कम्मरमा धेरै जस्तो दुखाइ, पेटको दुखाइ, जो खुट्टाहरूको दुखाइ आम हुन्छ, जो आजको समस्या जो भइरहेको हुन्छ, यसको लागि एकदमै लाभदायक प्रोडक्ट हो र यसको सेवनले समस्याको समाधान गर्न सकिन्छ। जोर्नीहरूको दुखाइको लागि पनि एकदमै लाभदायक प्रोडक्ट हो, रामबाण उपाय हो यो। यसको मात्र दुखाइमा राहत मात्र नभई छालालाई पनि स्मुथ बनाउँछ यसले। क्रिल ओइलमा पनि ओमेगा 3 पाइन्छ जो दिमागको स्वास्थ्यलाई। आज तपाईँ भन्नुहुन्छ माइन्डको लागि यदि हाम्रो माइन्ड क्लियर छैन भने हामी माइन्डको लागि के खाउँ भनेर भन्नुहुन्छ भने तपाईँको लागि क्रिल ओइल एकदमै राम्रो हो, जो दिमागको लागि एकदमै राम्रो प्रोडक्ट हो। जो यसको अलावा यसले एकाग्रताको क्षमतालाई पनि बढाउने काम गर्छ र यसले तपाईँको मुटुलाई सुरक्षा गर्दछ। हेर्नुहोस्, हाम्रो हार्ट हाम्रो एकदमै जरुरी छ आजको समयमा र यसले धेरै प्रकारका समस्याबाट पनि हामीलाई बचाउँछ। क्रिल ओइलको जो हरेक भ्यालु जो 43 हुन्छ, जुन हाम्रो आँखा, छाला र मुटुको लागि एकदम लाभदायक हुन्छ। यसले तपाईँलाई जवान राख्न पनि मद्दत गर्दछ। क्रिल ओइलले हेर्नुहोस्, हामी प्यारालाइसिसको समस्यामा के प्रडक्ट दिउँ भनेर भन्नुहुन्छ भने तपाईँको लागि क्रिल ओइल एलआरजी 9 एकदमै, LRG 9 krill oil foot patch एकदमै लाभदायक प्रडक्ट हो तपाईँ हाम्रो लागि। सानोमै गरिदिएको छु र लाभदायक प्रडक्ट हो, एकदमै लाभदायक प्रडक्ट हो हाम्रो लागि। जो प्यारालाइसिसको समस्यामा पनि क्रिल ओइल अनि एलआरजी 9 फुट पेज एकदमै हजुरले कन्टिन्यू दिनुभयो भने, सही सिस्टमले दिनुभयो भने प्यारालाइसिसको समस्यालाई पनि यसले ठिक पार्न सक्छ, ठिक पार्छ। कार्डियो केयर प्रोडक्ट जो एलआरजी 9, एलआरजी 9 का फाइदाहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ।
एलर्जी 9 मुटुको धमनीहरूलाई स्वास्थ्य राख्दछ। यसको निर्माण जो निर्माण हुन्छ फरिद मुरादले, जो मुरादले गर्नुभएको थियो, डाक्टर फरिद मुरादले गर्नुभएको थियो यसको निर्माण, जसलाई 1998मा औषधि निर्माणको लागि संसारको सबैभन्दा ठुलो नोबेल पुरस्कार पनि दिएको थियो। एलर्जी 9को लागि एकदमै राम्रो छ, जो डाक्टर फरिद मुरादले जो यसको निर्माण गर्नुभएको थियो, जसलाई 1998मा औषधि निर्माणको लागि संसारको सबैभन्दा ठुलो नोबेल पुरस्कार दिएको थियो। हेर्नुहोस्, कोभिडको टाइममा जसले पनि मेडिसिनको साथमा एलर्जी 9 प्रयोग गर्नुभयो, उहाँलाई एकदमै राम्रो रिजल्ट आयो। हेर्नुहोस्, एकदमै राम्रो रिजल्ट आयो। यसका फाइदाहरू के छन् त? यसका फाइदाहरू के छन्? यसमा मुटुलाई स्वस्थ राख्नको लागि 5 सुपर एग्रोडियस हुन्छ, जसले मुटु र धमनीलाई स्वस्थ राख्दछ, कोलेस्ट्रोल र ब्लड प्रेसरको लागि नियन्त्रण गर्दछ र चाँडै बुढो हुनुबाट पनि रोक्छ, ब्लड सुगर लेभललाई सन्तुलित राख्नमा मद्दत गर्छ। बिरामी भएपछि रिकभरी गर्न पनि यसले मद्दत गर्दछ र एकदमै त्यसको जो प्रोडक्ट छ, बिमारी हामी बिरामी हुन्छ भने त्यसमा एक चिज छ, जो तपाईँको जो समस्या छ, यदि तपाईँको अपरेसन भएको छ, घुँडाको अपरेसन भएको छ, ती अपरेसनमा पनि हामीले यसलाई दिनु हुँदैन अहिले, होइन? कसैको अपरेसन भएको छ, कसैको घुँडाको समस्या छ भने पनि त्यसमा दिन सक्दैनौँ हामीले। त्यसमा के दिन सकिन्छ भने कार्डियो केयर, तपाईँको कोएन्जाइम Q10 product दिन सकिन्छ। यो एक भिटामिन ई जस्तो तेल हो, जो कोएन्जाइम Q10। कोएन्जाइम Q10 आजको समयमा कोएन्जाइम Q10 आज तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण प्रोडक्ट हो। हाम्रो शरीरमा जो 63 खरब सेल्स हुन्छ, जो सेल्सहरू हुन्, हाम्रो 30 वर्षको उमेरपछि, 30 वर्षको उमेरपछि हाम्रो शरीरमा जो सेल्स हुन्, ती सेल्स बन्न बन्द भइहाल्छ। हेर्नुहोस्, सेल्सहरू बन्न बन्द भइहाल्छ, जसको कारणले गर्दा हामी 30 वर्षको उमेरपछि हामी काहीँ न काहीँ कमजोरी हुन्छ। हेर्नुहोस्, महिलाहरूमा यो धेरै छिटो हुन्छ, पुरुषहरूमा 35 या 40 वर्षको पछि हुन्छ। काहीँ न काहीँ तपाईँको समस्या हुनसक्छ सर, उसको नेटवर्कको समस्या हुनसक्छ, पानी परिरहेको छ बाहिर। र काहीँ न काहीँ 30 वर्षको उमेरमा महिलाहरू 30 वर्षको उमेरपछि हाम्रो शरीरमा जो सेल्स बन्न बन्द भइहाल्छ, त्यसको लागि एकदमै राम्रो प्रोडक्ट हो कोएन्जाइम Q10। हाम्रो सेल्सलाई मेन्टेन गर्ने काम गर्छ, हाम्रो सेल्सलाई बनाउने काम गर्छ। यदि कसैको अपरेसन भएको छ या कसैलाई समस्या छ भने कि काहीँ न काहीँ तपाईँले के गर्नुहोला, काहीँ न काहीँ तपाईँले के गर्नुहोला भने यो प्रोडक्ट तपाईँले एकदमै तपाईँले उहाँलाई दिन सक्नुहुन्छ। जो व्यक्तिहरूको अपरेसन भएको छ या कुनै पनि समस्या भइरहेको छ भने यो प्रोडक्ट तपाईँले दिनुभयो भने यसले छिटो रिकभर गर्ने काम गर्छ। यो एक भिटामिन ई जस्तो तेलमा जो घुल्नेवाला पदार्थ हो र यो शरीरको सबै कोशिकाहरूमा पाइन्छ। हेर्नुहोस्, प्राथमिक रूपमा माइटोकन्ड्रिया, जो माइटोकन्ड्रियाको कोशिकाको पावरलाई, पावर हाउस हो यो। माइटोकन्ड्रिया जो कोशिका छ, त्यो कोशिकाको लागि एकदम पावर हाउस हो यो। मैले पहिले नै भनिसकेँ, हाम्रो शरीरको जो कोशिकाहरू छ, त्यो कोशिकाहरूलाई यसले के काम गर्छ त? बनाउने काम गर्छ। 30 वर्षभन्दा माथि हरेकले युज गर्न सक्छ, त्योभन्दा पहिला पनि युज गर्न सकिन्छ। जसको कोशिकाहरू कमजोर महसुस भइरहेको छ भने उहाँले युज गर्न सक्नुहुन्छ। यसका फाइदाहरू के छन् त? रोग प्रतिरोधक क्षमतालाई बढाएर बिरामी हुनबाट बचाउँछ र यो एकदमै राम्रो एन्टिअक्सिडेन्ट हो, जसले फ्री रेडिकल्सबाट शरीरलाई बचाउँछ, हार्ट अट्याकको खतरालाई पनि कम गर्छ, बाइपास सर्जरी पछि मुटुका धमनीहरूको रक्षा गर्छ। हाम्रो सर्जरी हुन्छ जो बाइपास सर्जरी पछि मुटुका जो धमनीहरूको रक्षा गर्दछ। मुटुको अपरेसन पछि चाँडै ठिक गर्न को लागि मद्दत गर्दछ। जसको हार्टको अपरेसन भएको छ, जसको मुटुको अपरेसन भएको छ, उहाँलाई त्यो अपरेसन पछि तपाईँले यो प्रडक्ट तपाईँले दिनुभयो भने यो प्रडक्टले तपाईँको जो मुटुको अपरेसन भएको छ भने चाँडै यसले रिकभर गर्ने काम गर्दछ, हेर्नुहोस्, रक्षा गर्दछ। र ब्लड प्रेसर जो यसले मुटुको धड्कनको सन्तुलन, छातीको दुखाइ आदिको सहायतामा काम गर्छ। यदि तपाईँको छाती दुखिरहेको छ, यदि कसैको मुटुको अपरेसन भइरहेको छ, यदि तपाईँको छाती दुख्ने काम गर्छ भने कोएन्जाइम Q10 प्रयोग गर्नुहोस्। यसले तपाईँलाई तपाईँको छातीको समस्या, हार्टको समस्या, मुटुको समस्या छ भने यसले छिटो ठिक पार्ने काम गर्दछ। ग्लाइसेमिक प्रोडक्ट, केयर प्रोडक्ट हेर्नुहोस्। हामी सबैभन्दा पहिला त हामीले वुमेन्स हेल्थको बारेमा हामीले सोच्नुपर्ने एकदमै जरुरी छ। शतावरी म्याक्स प्रोडक्ट, शतावरी हजारौँ वर्षदेखि आयुर्वेदमा महिलाहरूको प्रजनन स्वास्थ्यको लागि प्रयोग हुने सर्वश्रेष्ठ टनिकको रूपमा प्रयोग हुँदै आएको शानदार औषधि प्रोडक्ट हो। हेर्नुहोस्, महिलाहरूको लागि एकदमै भित्रबाट जति पनि समस्याहरू छन् महिलाहरूको लागि, ह्युमन्सको लागि यो क्विन्स हो एकदमै यो जो यसलाई भनिन्छ, त्यसैले यसलाई जडीबुटीको रानी पनि भनिन्छ। हेर्नुहोस्, जो ग्यानोडर्मा हो, जो त्यो जडीबुटीको राजा हो भने काहीँ न काहीँ तपाईँको लागि जो वुमन्सको लागि शतावरी म्याक्स जो जडीबुटीको रानी हो हेर्नुहोस् भनिन्छ। यसमा जो शतावरीको साथमा अर्जुना र यष्टिमधुको मिश्रण छ, जसले महिलाहरूको सम्पूर्ण स्वास्थ्यको महत्त्वपूर्ण भूमिका खेलेको छ। हेर्नुहोस्, यदि महिलाहरूलाई हरेक समस्याबाट निकाल्ने भनेको आज तपाईँको कसैको बच्चाहरू भइरहेको छैन, जुन पनि समस्या छ, तपाईँको इन्फेक्सनको समस्या छ, कुनै पनि महिनावारीको समस्या छ, कुनै पनि समस्याको लागि शतावरी म्याक्स वुमन्सको लागि जडीबुटीको रानी हो। हेर्नुहोस्, यो भिटामिन के, B1, B1 जो ई र फोलिक एसिडको स्रोत हो। यो शक्ति बढाउन, यो जो विकार हटाउन मद्दत गर्छ। डायबिटिज, माइग्रेन साथै बोसो घटाउनमा पनि मद्दत गर्दछ। यसलाई गर्भावस्था र स्तनपान गराउनेले पनि प्रयोग गर्दछन्। बढ्दो उमेरको प्रभावलाई पनि कम गर्नमा मद्दत गर्दछ यसले। यसमा उपलब्ध छ जो सल्फोराफेनले क्यान्सरलाई पनि रोक्नमा मद्दत गर्दछ। ह्याङओभरको लागि पनि एकदमै राम्रो उपचार हो यो। र त्यसको साथसाथमा अहिले तपाईँले यदि कसैको महिलाहरूलाई जुन समस्या पनि छ, महिलाहरूलाई जुन समस्या पनि छ, त्यो समस्याको लागि शतावरी म्याक्स एकदमै राम्रो प्रोडक्ट हो। हेर्नुहोस्, शतावरी म्याक्स तपाईँले युज गर्न लेडिजहरूको लागि यदि यो प्रोडक्टहरू तपाईँको तिनी व्यक्तिहरूको लागि हो जो स्वस्थ रहन चाहन्छन्, यो बिरामी नहुनुको लागि पनि हो, जो बिरामी भएको व्यक्तिलाई ठिक हुनुको लागि पनि हो, समस्या नहुनुको लागि पनि हो यो प्रोडक्ट युज गर्नुपर्ने। जस्तै हामीले खाना खाएपछि हाम्रो बडीमा जस्तै जुन समस्याबाट हामी बाहिर निस्कन सक्छौँ, जो खानाले हामीलाई शरीरमा जो एनर्जी उत्पन्न गर्छ, त्यस्तै गरेर यो प्रोडक्टहरू पनि काहीँ न काहीँ तपाईँको शरीरमा बिरामी हुन नदिनको लागि पनि यो शतावरी म्याक्स अहिलेको युजको लागि एकदमै राम्रो छ। हरेक महिलाहरूको लागि एकदमै राम्रो छ। निमको बारेमा जति पनि वर्णन गरौँ त्यति नै कम छ। आयुर्वेदमा निमलाई सर्वरोगारी भनिन्छ, सर्वरोगारीको नामले चिनिन्छ। यसको फल, जरा, हाँगा, पात, बोक्रा सबै चिज प्रयोगमा आउँछ हेर्नुहोस्। र यसलाई संसारको सबैभन्दा ठुलो एन्टिफङ्गल तथा एन्टिब्याक्टेरियल प्रोडक्टको रूपमा चिनिन्छ। यसले 40 भन्दा धेरै रोगहरूलाई ठिक पार्ने काम गर्छ। 40 भन्दा धेरै रोगहरूलाई ठिक गर्ने क्षमता राख्दछ। जस्तै कि ब्लड सुगर जो लेभल छ, जो ब्लड सुगर लेभललाई पनि सन्तुलित राख्नमा मद्दत गर्दछ। शरीरमा इम्युनिटीलाई बढाउने मद्दत गर्दछ, इम्युनिटीलाई बढाउँछ। रगतलाई सफा गर्ने काम गर्दछ, यसले सफाइ राख्नमा मद्दत गर्छ। एन्टिब्याक्टेरियल र एन्टिफङ्गल भएको शरीरभित्र कुनै पनि प्रकारको जीवाणु तथा विषाणुको हमलाबाट रोक्न मद्दत गर्दछ। सबै प्रकारको छाला सम्बन्धी रोग जस्तै डन्डीफोर, कालो पोतो, चाया आदिमा पनि लाभदायक छ यो प्रोडक्ट। एकदमै राम्रो प्रोडक्ट छ। र जोइन्ट एन्ड बोन्सको लागि आज तपाईँ धेरै जस्तो मैले जोइन्टको लागि के दिने, बोन्सको लागि के दिने भनेर तपाईँहरूले काहीँ न काहीँ गर्नुभएको हुन्छ। यदि तपाईँको जोइन्टमा प्रब्लम छ, बोन्समा प्रब्लम छ, तपाईँहरूको जो हड्डीभित्र जो हड्डी हुन्छ त्यो खिएको हुन्छ, त्यो हड्डी खिएकोमा हामीले के दिने र आज काहीँ न काहीँ हामीले जोइन्ट्स र बोन्सको लागि हामीले के दिने त काहीँ न काहीँ कोलाजन, ग्लुकोजामाइन र क्याल्सियम। सबैभन्दा पहिला त ग्लुकोजामाइनको बारेमा भन्न चाहन्छु। ग्लुकोजामाइन यस्तो प्रोडक्ट हो जो आज लागि तपाईँको लागि एकदमै महत्त्वपूर्ण प्रोडक्ट छ, जो हाम्रो शरीरको एकदमै भाग हुन्छ। जो हाम्रो शरीरमा ग्लुकोजामाइन जोडीमा जो चिल्लो पदार्थ बनाउने काम जो बनाउने प्रमुख रसायन हो। हाम्रो शरीरभित्र जो ओइल हुन्छ, ग्रिस हुन्छ, त्यो ग्रिस घिसिएको कारणले गर्दा, ग्रिस नहुनुको कारणले गर्दा हाम्रो हड्डीहरू एक आपसमा टक्राउँछ। हेर्नुहोस्, जब हामी उठ्छौँ, बस्छौँ, एक आपसमा टक्राउँछौँ भने त्यो आपसमा घिसिएको हुन्छ। हेर्नुहोस्, त्यो घिसियो भने काहीँ न काहीँ हाम्रो जोइन्टमा दुख्ने काम गर्छ र हामी त्यो सुनिने काम गर्छ। ग्लुकोजामाइन जो ग्लुकोजामाइन हो, जोर्नीको चिल्लो पदार्थ बनाउने प्रमुख रसायन हो। सामान्य भाषामा जोर्नीमा ग्रिस बनाउने काम गर्छ। ग्रिस बनाउने मुख्य स्रोत हो। खराब अनि घिसिएको कार्टिलेजको मद्दत गर्दछ, यसले मर्मत गर्दछ। यसले जो खराब र हाम्रो शरीरमा जो घिसिसकेको हुन्छ, खराब हुन्छ, त्यो खराब र घिसिएको जो कार्टिलेजको मद्दत गर्दछ। यसले जो कार्टिलेजको पोषण बढाउनमा पनि मद्दत गर्दछ। साइनोभाइल फ्लुइडको उत्पादन गर्नमा पनि सहायक गर्दछ। घिसिएका कार्टिलेजको मद्दत गर्नमा पनि सहायक गर्दछ। त यो सबै चिजको लागि तपाईँको के छ त ग्लुकोज जान्नुपर्ने जरुरी छ। आज तपाईँ क्याल्सियम बाहिर मेडिसिन मेडिकलमा पनि मिल्छ र क्याल्सियमले काहीँ न काहीँ तपाईँले यदि तपाईँको शरीरमा जो हड्डीहरू छन् त्यसको समस्याको कारणले गर्दा काहीँ न काहीँ तपाईँ मेडिकलबाट क्याल्सियम लिनुहुन्छ भने त्यो क्याल्सियमले तपाईँको शरीरमा काहीँ न काहीँ त्यसले धेरै खराब गरिदिन्छ, जसले किडनीमा तपाईँको खराबी निकालिदिन्छ, काहीँ न काहीँ तपाईँलाई सुगर बढाउने काम गरिदिन्छ। बाहिरको जो क्याल्सियम हुन्छ त्यो नेचुरल हुँदैन। हेर्नुहोस्, क्याल्सियम शरीरमा सर्वाधिक प्रयोग हो, सर्वाधिक प्रयोग हुने मिनरल्स तथा सक्रिय धातु हो। यसको कमीले दाँत एवं हड्डी कमजोर हुन्छ। हेर्नुहोस्, जो हाम्रो शरीरमा मिनरल तथा सक्रिय धातु जो क्याल्सियम शरीरमा जो सर्वाधिक प्रयोग हुने जो हाम्रो मिनरल तथा धातु हो, यसको कमीले दाँत एवं हड्डी कमजोर हुन्छ। हेर्नुहोस्, र यसका फाइदाहरू के छन्? उमेर समूह बच्चा एवं किशोर, जो गर्भवती एवं गराउने महिलाहरूको लागि एकदमै राम्रो छ। स्वास्थ्य हड्डीको निर्माण, दाँतको समस्या र हड्डीलाई मजबुत बनाइराख्नमा, यसले मुटुको धड्कनलाई नियमित गर्नमा मद्दत गर्दछ। हेर्नुहोस्, यसको कुनै पनि साइड इफेक्ट छैन। हाम्रो शरीरमा यसले जो क्याल्सियम हामीले प्रयोग गर्ने, अहिले बच्चाहरूको शरीरमा क्याल्सियमको कमी हुन्छ, तपाईँको महिलाहरूको शरीरमा क्याल्सियमको कमी हुन्छ, पुरुषहरूको शरीरमा क्याल्सियमको कमी हुन्छ, जो अहिले एकदमै अनिवार्य छ। हामीलाई यो क्याल्सियमको प्रोडक्ट लिनलाई एकदमै जरुरी छ। र शारीरिक दुखाइ र जो क्याल्सियम निकै लाभदायक छ शारीरिक दुखाइबाट। जो यदि तपाईँको शरीर हड्डी घिसिएको छ भने काहीँ न काहीँ तपाईँले बिहान साँझ दुई दुईवटा लिनुहोला। क्याल्सियम र ग्लुकोजामाइन दुईटा साँझ, दुईटा बिहान लिने काम गर्नुहोला। त्यसले तपाईँलाई छिटो रिकभर गर्ने काम गर्छ। मांसपेशी एन्ड रक्तवाहिका, जो रक्तवाहिकाहरूको जो संयुक्त विस्तारमा सहायक पनि छ यो प्रोडक्ट। जो health care and fitness diet प्रोडक्टहरू, जो जोइन्ट बोनको लागि मैले कोलाजनको लागि पहिले नै भनिसकेँ। कोलाजन स्वास्थ्य जर्नीको प्रमुख जो सहायक प्रोटिन हो अनि यो मानव शरीरमा पाइने प्रचुर प्रोटिन हो, जसको कारण शरीरमा शक्ति अनि लचिलोपन बनाइरहन्छ। जो शरीरमा कोलाजनको कमीले छाला चाउरी पर्न जान्छ थाल्छ र हड्डी अनि कमजोर हुन थाल्छ। र कोलाजन शरीरमा हुने दुखाइलाई कम गर्नमा पनि मद्दत गर्दछ। अर्थराइटिस तथा बातको समस्या कोलाजनको निकै महत्त्वपूर्ण सप्लिमेन्ट हो। एकदमै जो हाम्रो शरीरमा जो हामीले आफ्नो उमेरलाई, आफ्नो छालालाई पनि यसले राम्रो काम गर्ने गर्छ। एकदमै राम्रो जो हामीलाई कोलाजन एकदमै जरुरी छ। यी जो हाम्रो जोइन्ट एन्ड बोन्सको जो कमी छ, जोइन्ट हड्डीको लागि कोलाजन, ग्लुकोजामाइन एन्ड क्याल्सियम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। प्रोटिन पाउडर हेर्नुहोस्, 20 आवश्यक अमिनो एसिडको साथमा शरीरको सबै कोशिकाहरूलाई रेखदेख र विकासमा सहायक, मुटुको धमिनोहरूसँग सम्बन्धित रोगहरूबाट जोगाउँछ। अस्टियोपोरोसिस र क्यान्सरको पनि जोखिमलाई कम गर्छ र यो प्रोटिन र सोया आइसोलेटको मिश्रणले बनेको छ र तौल नियन्त्रणको लागि पनि एकदमै महत्त्वपूर्ण छ। आज जुन हामीले खाना खाइरहेका हुन्छौँ, जुन खानाबाट मिल्ने हामीलाई प्रोटिन हामीलाई सही मात्रा मिलिरहेको हुँदैन, त्यसको कारणले गर्दा आज हाम्रो 100% प्रोटिन मिल्ने ठाउँमा हामीलाई 45% मात्र हामीलाई हाम्रो शरीरमा जुन खानाबाट हामीलाई, जुन चिजबाट हामीलाई मिलेको हुन्छ, त्यहाँबाट हामीलाई 45% मात्र हामीलाई मिलेको हुन्छ, जसको कारणले गर्दा हाम्रो शरीरमा प्रोटिनको कमीले गर्दा हामीलाई विभिन्न किसिमका कमजोरीहरू आउने गरेको हुन्छ र हाम्रो शरीरको लागि एकदमै नेचुरल हो। यो प्रोटिन तपाईँ दालमा मिसाएर पनि खान सक्नुहुन्छ, तपाईँ सब्जीमा मिसाएर पनि खान सक्नुहुन्छ। यसमा कुनै तपाईँको यसमा कुनै पनि यसमा स्वाद छैन। तपाईँले जुन चिजमा हाल्नुभयो त्यही स्वाद बनेर आउँछ। र बच्चा इन्भिगो जो जरुरी छ, त्यसमा एमिनो एसिड प्राप्त मात्रामा पाइन्छ। दिमागी विकासको लागि डिएचए एवं 3 फ्याटी एसिड पनि छ। यो vitamin A, C, D, B1, B2, B6 एवं B12 ले पनि संयुक्त छ, जसले यसले बच्चा बच्चीको हड्डीलाई मजबुत बनाउँछ। सबै प्रकारको आवश्यक पोषणले भरपूर छ। बच्चाहरूको मानसिक विकास सर्वोत्तम छ। अब तपाईँको विचारमा यो पनि आउँछ होला, हामीले नजिकैको पसलबाट हर्लिक्सको बट्टा किनेर हामीले प्रयोग गर्छौँ। यो जो नजिकै तपाईँले आफ्नो बच्चाहरूलाई तपाईँले बोर्नभिटा, हर्लिक्स यिनी पर्सेन्ट त्यसमा के हुन्छ त? सुगर हुन्छ, 90% सुगर हुन्छ, 10% मात्र त्यसमा के हुन्छ त? प्रोटिन हुन्छ, जसको कारणले गर्दा बच्चालाई सही मात्रामा प्रोटिन मिलिरहेको हुँदैन, जसको कारणले गर्दा बच्चा अरू कमजोर हुन्छ र पछि गएर सुगरको समस्या हुने पनि डर रहन्छ। र याद राख्नुहोला, जो बाहिरको प्रोटिनहरू बिल्कुल पनि नखिलाउनु होला। याद राख्नुहोला, इन्बीको प्रोटिन पाउडर बच्चाहरूको लागि एकदमै मानसिक तनावको लागि, जो शारीरिक तनावको लागि, मानसिक विकासमा हुने जो लाभदायक प्रोडक्ट हो इन्बीको प्रोटिन पाउडर हरेक बच्चाहरूको लागि। यदि तपाईँको बच्चा पढाइमा कमजोर छ, खिलाउन सक्नुहुन्छ, क्रिल ओइल खिलाउन सक्नुहुन्छ र साथसाथमा तपाईँले इन्बीको प्रोटिन पाउडर पनि खिलाउन सक्नुहुन्छ, जसको कारण तपाईँको बच्चा एकदमै हेल्दी रहन्छ। यस डिटोक्स एन्ड रेजुभेनेसन प्रोडक्टहरू जो आज यिनले के गर्छन् त? आज काहीँ न काहीँ आज फुड पेस्टले के गर्छ त? खुनको सफाइ गर्ने काम गर्छ। फुड पेस्टले के गर्छ त? खुनको सफाइ गर्ने काम गर्छ। यसले हाम्रो जो शरीरको जो नसाहरूभित्र जो ब्लडहरू पम्पिङ भइरहेको हुन्छ, ब्लडहरू पम्पिङ भइरहेको खण्डमा काहीँ न काहीँ शरीरको नसाहरूमा ब्लड जो नसाहरूभित्र टक्सिनहरू गएर त्यो ब्लड राम्रोसँग सर्कुलेसन भएको हुँदैन, राम्रोसँग सर्कुलेसन भएको हुँदैन, पम्पिङ भइरहेको हुँदैन, जसको कारणले गर्दा हाम्रो शरीर दिन प्रतिदिन त्यो टक्सिनको कारणले गर्दा काहीँ न काहीँ हामीलाई यिनी सबै समस्याहरू आउने गरेको हुन्छ। डिटोक्स फुड पेस्टले के काम गरेको हुन्छ त? डिटोक्स फुड पेस्टले रक्त सञ्चारलाई बढाउँछ, रोग प्रतिरोधक क्षमतालाई बलियो बनाउँछ, निन्द्राको गुणवत्तालाई बढाउँछ र राम्रो स्वास्थ्य एवं लामो उमेरको लागि एकदमै प्रोसेसिभ प्रोडक्ट हो। एकदमै तपाईँ हाम्रो लागि एकदमै राम्रो प्रोडक्ट हो। गर्छ जो सुत्नुभन्दा पहिला आफ्नो खुट्टाको पैतलोमा तपाईँले डिटक्स फुड पेस्ट लगाएर सुत्नुभयो भने जो सुतेको अवस्थामा तपाईँको शरीरबाट विषालु पदार्थ जो हुन्छ त्यसले निकाल्ने काम गरेको हुन्छ। यस, अब यसका फाइदाहरू के के छन् त हामीले बुझ्नुपर्ने, शरीरमा हुने दुखाइलाई कम गर्छ, जोर्नी तथा बातको समस्यालाई लाभदायक हुन्छ, किडनीको समस्यालाई ठिक गर्नुको साथै कार्यप्रणालीलाई ठिक गर्नमा मद्दत गर्नुको साथै रक्त सञ्चारलाई सुधार तथा जीवन ऊर्जा पनि बढाउँछ। जति पनि तपाईँको ब्लडमा भएको समस्यालाई यसले ठिक पार्ने काम गरेको हुन्छ र राम्रो निद्रा आउनुको लागि माइग्रेनको समस्यामा पनि मद्दत गर्दछ। माइग्रेनको समस्या छ तपाईँको, कुनै पनि तपाईँको टाउको दुख्ने समस्या छ, कुनै पनि समस्या छ भने तपाईँले नोनी, डिटक्स फुड पेस्ट, क्रिल ओइल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यसको साथसाथमा तपाईँले ग्यानोडर्मा पनि प्रयोग गर्न सक्नुहुन्छ। र यसको साथसाथमा तपाईँले यी डिटोक्सिफाई प्रोडक्टहरू हुन्। र अब जो हेल्दी लिभिङ भेस्टिज ग्यानोडर्माको के काम छ त? ग्यानोडर्मा मसरुम प्रजातिको अनुपम उपहार हो। यो चीन तथा जापान जस्ता विकसित राष्ट्रमा अनेक प्रकारका रोगहरूमा उपचारमा अधिक रूपमा प्रयोग गरिन्छ। प्रयोग गर्न महत्त्वपूर्ण वनस्पति हो। यसको विशेष गुण शरीरभित्र रहेका कोशिकाहरूलाई यसले के गर्छ त? सफाइ गर्ने काम गर्छ, फ्याँक्ने काम गर्छ। जो शरीरमा जति पनि हाम्रो ब्याक्टेरियाहरू छन्, समस्या छन्, कोशिकालाई यसले के काम गर्छ त? बनाउने काम गर्छ। नराम्रा कोशिकाहरूलाई पुनर्निर्माण गरेर त्यसलाई क्रियाशील गराउँछ। त्यसैले यसलाई जडीबुटीको राजा पनि भनिन्छ। हाम्रो शरीरमा जो 63 खरब सेल छन्, हाम्रो शरीरमा जो 63 खरब सेल छन्, ती सेल्सहरूलाई मेन्टेन गर्ने काम गर्छ। हेर्नुहोस्, यसलाई हरेक समस्यामा तपाईँले दिन सक्नुहुन्छ। आज तपाईँले अरू प्रोडक्टको साथमा, सबै प्रोडक्टको साथमा तपाईँले ग्यानोडर्मालाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसका फाइदाहरू के के छन् त हेर्नुहोस्। शरीरको समस्यालाई पत्ता लगाएर ठिक गर्छ। हाम्रो शरीरको जो पनि समस्या छ त्यो समस्यालाई पत्ता लगाएर ठिक गर्छ। शारीरिक क्षमतालाई बढाएर रोग प्रतिरोधक क्षमतालाई बढाउँछ। मानसिक तनावलाई हटाएर मस्तिष्कलाई, मस्तिष्क सम्बन्धी रोगहरूमा लाभदायक प्रोडक्ट हो। हेर्नुहोस्, यसमा उपलब्ध 280 भन्दा धेरै गुणकारी पोषक तथा शरीरलाई ऊर्जावान बनाएर दीर्घायु प्रदान गर्दछ। हेर्नुहोस्, यो प्रोडक्टले ट्युमरको गाँठोलाई हटाउने मद्दत गर्दछ। हाम्रो शरीरमा कुनै पनि केही समस्याहरू छन्, ती गाँठाहरू छन्, केही पनि समस्याहरू छन् भने त्यो समस्यालाई हाम्रो शरीरमा त्यो गाँठाहरूलाई हटाएर यसले ठिक पार्दछ। हेर्नुहोस्, र त्यसको साथसाथमा I support हेर्नुहोस्। I support आज हरेकलाई जरुरत छ। हेर्नुहोस्, एकदमै निडको प्रोडक्ट हो I support. I support एकदमै अहिले हामीले धेरै जस्तो हामीले मोबाइल हेर्ने काम गर्छौँ, बच्चाहरू पढाइ गर्छन्, यानि कि आज 12 वर्षभन्दा उमेरको बच्चाहरूलाई एकदमै I support Khan जरुरी छ। तपाईँ हामीले आज आई सपोर्टलाई प्रयोग गर्न जरुरी छ, किनकि I support तपाईँ हाम्रो लागि एकदमै जरुरी छ आजको समयमा। I सपोर्टमा, I support एक मेरिगोल्ड बिलबेरीले बनेको हुन्छ। हेर्नुहोस्, मेरिगोल्ड बिलबेरीले, बिलबेरीको अर्थ हुन्छ जुन आँखाको स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। यसमा ल्युटिन हुन्छ जसले दृष्टिमा सुधार गर्छ। आँखाको जो दृष्टि हुन्छ त्यो दृष्टिमा सुधार गर्ने काम गरेको हुन्छ। आँखामा हुने जलनलाई रोक्नमा मद्दत गर्दछ र आँखामा रातो हुने, जो सुन्निने, रेटिनासँग सम्बन्धित जटिलता जस्ता समस्यालाई रोक्नमा मद्दत गर्दछ। यसले डायबिटिज र उच्च रक्तचापबाट हुने समस्यालाई पनि यसले बचाउँछ। हेर्नुहोस्, आँखामा हुने, आँखाका साइडमा हुने इफेक्टहरूबाट पनि यसले बचाउँछ। जस्तो पनि हाम्रो आँखाको समस्याहरू छ त्यो समस्याहरूबाट यसले बचाउँछ। हेर्नुहोस्, अब डाइट्री फाइबर, डाइट्री फाइबरको हाम्रो काम के छ त? डाइट्री फाइबर एक यस्तो प्रोडक्ट हो जो हाम्रो शरीरमा दुई प्रकारको आन्द्रा हुन्छ। हेर्नुहोस्, एउटा मोटो आन्द्रा हुन्छ, जो पातलो आन्द्रा हुन्छ। जो मोटो आन्द्रा जो हुन्छ त्यो 2.5 मिटरको हुन्छ, पातलो आन्द्रा जो हुन्छ त्यो 5 मिटरको हुन्छ। त्यो जो पाचन प्रणाली हुन्छ त्यो हाम्रो शरीरभित्र हुन्छ। जो पनि हामीले खाना खान्छौँ, आज बाहिरको ओइल युज गर्छौँ, जति पनि हामी जे पनि युज गर्छौँ, त्यो युज गरेपछि काहीँ न काहीँ त्यो चिज, ती ब्याड ब्याक्टेरियाहरू हाम्रो आन्द्राभित्र गएर त्यो चिप्किन्छ। हेर्नुहोस्, त्यो चिप्किने काम गर्छ, फोहोरहरू गएर चिप्किने काम गर्छ, तेलहरूमा गएर त्यो फोहोरहरू गएर चिप्किने काम गर्छ। र आज जति पनि हेर्नुहोस् पाइल्सको समस्या हुन्छ, पाइल्सको समस्याहरू हामीलाई किन हुन्छ त? पाइल्सको समस्याहरू हाम्रो शरीरमा जो आन्द्राभित्र त्यो ब्याड जो टक्सिनहरू जम्मा भएर त्यो बिस्तारै बिस्तारै हामीले माथिबाट जो प्रेसर दिन्छौँ, त्यो प्रेसर जब दिन्छौँ त त्यो जब आन्द्राभित्रबाट जब यो टक्सिनहरू जो चिप्किएको हुन्छ, जो चिप्किएको हुन्छ आन्द्राभित्रबाट, त्यो टक्सिनहरू जब छुट्छ प्रेसरबाट त त्यहाँ ब्लड गिर्ने काम गर्छ। चिपचिपाबाट ब्लड गिर्ने कई प्रकारको हामीलाई पाइल्सको समस्या हुने गर्छ। त्यसको लागि डाइट्री फाइबर एकदमै लाभदायक प्रोडक्ट हो। हेर्नुहोस्, यो एक प्राकृतिक ग्लोसिन फाइबरहरूको मिश्रण हो जो शरीरमा गयो भने जेलमा परिणत हुन्छ, जसको कारण जो पाचन प्रक्रियामा ढिलो, जो पाचन प्रक्रियामा ढिलो हुन्छ र जो तौल नियन्त्रणमा मद्दत गर्छ। यसले जो चिकोरी, जो चिप्किएको हुन्छ चिकोरी रुट एक्सिडेन्टबाट हामीलाई माल्टोडेक्सनबाट र ग्वार गमबाट लिएको हो। यो चिज ग्वार गमबाट लिएको हुन्छ। र यसका फाइदाहरू के के हुन्छन् त? पाचन प्रक्रियालाई राम्रो बनाउन मद्दत गर्दछ। आन्द्रामा टाँसिएर बसेको मैलोलाई जुन छ, आन्द्राभित्र जो टाँसिएर बसेको जो मैलालाई यसले के गर्छ त? सफा गर्नमा मद्दत गर्छ। अब तपाईँको यो के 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 रूपमा मद्दत गर्छ त यसले? तपाईँलाई ग्यास्ट्रिकको समस्या छ, तपाईँलाई अल्सरको समस्या छ, तपाईँलाई पाइल्सको समस्या छ भने पनि यसले मद्दत गर्दछ तपाईँलाई। र यसले जो ग्यास, कब्ज, एसिडिटीको समस्यालाई पनि जरैदेखि निकाल्नमा मद्दत गर्छ। पाइल्सको समस्यामा एकदमै लाभदायक प्रोडक्ट हो। पाचन र जो मेटाबोलिजम जो हुन्छ लाई जो रेगुलेट गर्नमा पनि यसले मद्दत गर्दछ। यी सबै चिजलाई हामीलाई मद्दत गर्दछ। र अहिले हामीसँग नयाँ आएको छ, काहीँ न काहीँ हामीले जो भ्यासलिन सेक, यदि तपाईँ वेट लस गर्न चाहनुहुन्छ भने तपाईँले भ्यासलिन सेक, भ्यासलिन टी, भ्यासलिन क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ वेट लस गर्न चाहनुहुन्छ भने तपाईँले भ्यासलिन सेक तपाईँको एकदमै राम्रो छ। अहिलेको जो प्रोडक्ट छ भ्यासलिन सेक, र त्यसले एक टाइमको तपाईँको लागि खाना हो। तपाईँको शरीर, तपाईँको बडी जति किलो छ त्यति ग्राम तपाईँले भ्यासलिन सेक दुधमा प्रयोग गर्नुहोला र 7 बजेभन्दा पछि तपाईँले प्रयोग नगर्नुहोला र 7 बजे तपाईँले प्रयोग कन्टिन्यू, तपाईँ यदि वेट लस गर्न चाहनुहुन्छ भने 7देखि 7:30को बिचमा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले यसको साथसाथमा यदि तपाईँले खाना खानुभयो भने तपाईँको वेट लस हुँदैन। हेर्नुहोस्, जति पनि तपाईँलाई खानामा मिल्ने जो प्रोटिन हो, भिटामिन हो, त्यो चिज तपाईँलाई, जो एनर्जी हो, त्यो चिज तपाईँलाई भ्यासलिन सेकबाट मिल्छ। जति पनि तपाईँलाई खानामा मिल्ने जति पनि पावर हो, त्यो पावर भ्यासलिन सेकबाट मिल्छ। र यदि तपाईँ आफ्नो वजनलाई कम गर्न चाहनुहुन्छ भने एक टाइमको तपाईँको साँझको खाना हो। तपाईँले 7देखि 7:30 बजेको बिचमा तपाईँ जति किलो हुनुहुन्छ त्यति ग्राम तपाईँले प्रयोग गरेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र त्यसको साथसाथमा तपाईँ साँझको खाना प्रयोग नगर्नुहोला यदि तपाईँ वेट लस गर्न चाहनुहुन्छ भने। र thank you so much, अहिलेसम्म सुनेर साथ दिनुभयो। हजुरहरूलाई मनको गहिराइदेखि धेरै धेरै धन्यवाद छ।